गजबे लियाइल बानी, लेकिन।
लेकिन का मैडम, अपने के चित्त ना बुझल की?
विकास निर्माण के काम त निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी?
हाँ मैडम, हमने भी बाल बालिका के श्रमयुक्त काम में लगाइल कहूँ कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिम कार्यवाही भी कर रहल बानी।
हनु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रमयुक्त काम में ना खटावल जाला। आ बाल श्रम करावल कानून विपरीत ह।
हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण करही के परी। बाल श्रम निवारण करे के हमनी सबके जिम्मेवारी है।
बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्यला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। केनहु बाल श्रम हो रहल देखला में तुरुन्ते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई।
कोरोना भाइरस रोग लगायतका विपदको समयमा घरभित्र वा कुनै पनि स्थानमा बालबालिकामाथि कुटपिट, उपेक्षा, विभेद, हिंसा तथा यातना, यौन दुर्व्यवहार लगायतका विभिन्न जोखिम हुन सक्छ। बालबालिकालाई अभिभावकले आफ्नो निगरानीमा राखौं। बालबालिकाप्रति सकारात्मक व्यवहार गरौं। उनीहरूसँग समय बिताऔं। उनीहरूका कुरा सुनौ।
बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा हिंसा दुर्व्यवहारको जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगको लागि बालबालिका खोजतलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100मा सम्पर्क गरौं।
सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश।
कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईँको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्?
एकदमै ख्याल गर्नुहोस्। यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्।
अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्।
यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नुपर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू
1660 01 85080 CMC Nepal, 1660 01 02005 TPO Nepal, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 1145 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौँ।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN।
तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असार 1 गते मंगलबार, जुन 15 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
आज सातै प्रदेशले बजेट ल्याउँदै उत्पादन र कृषि क्षेत्र प्राथमिकतामा, चालु खातामा 2 खर्ब 47 अर्बले घाटामा।
कोभिड-19 महामारी रोक्न निर्णायक कदम आवश्यक। 1 करोड 20 लाख डोज खोप किन्ने प्रस्ताव मन्त्री परिषदमा। जर्मनीले 4 अर्ब 80 करोड अनुदान रकम दिने।
विपदमा का लागि 155वटा खुला स्थान पहिचान, 85वटा नदीमा पूर्व चेतावनी प्रणाली, एसईको मूल्याङ्कनमा 80% भन्दा बढी अङ्क दिए कारण खुलाउनु पर्ने।
सेनाको कारबाहीमा परी सोमालियामा 16 विद्रोहीको मृत्यु। नेटोको बैठकमा सहभागी हुन अमेरिकी राष्ट्रपति बाइडेन ब्रसेलमा।
र नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सीको डिजाइनका लागि खुला प्रतिस्पर्धा आह्वान। युरोकप अन्तर्गत गैरातीको खेलमा स्लोभाकिया र चेक रिपब्लिक विजयी।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नियन्त्रण र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर ल्याउने भएको छ। आज सार्वजनिक हुने बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिइएको आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुंगेलले बताउनु भएको छ। खोप र उपचारको व्यवस्था र स्वास्थ्य संस्थाहरूको सुदृढीकरणमा बजेटले प्राथमिकता दिएको छ। उहाँले भन्नुभयो, सबै क्षेत्रलाई समेटेका छौं। उत्पादन र कृषि क्षेत्रलाई पनि हामीले प्राथमिकता दिएका छौं। मन्त्री ढुंगेलले बजेटको आकार भने चालु आर्थिक वर्षको भन्दा केही अंक मात्र बढ्ने बताउनु भएको छ। त्यसैगरी लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट भन्दा केही वृद्धि गरेर आगामी वर्षको बजेट ल्याउने तयारी गरेको छ। कोरोना महामारी नियन्त्रण, स्वास्थ्य संस्थाको पूर्वाधार निर्माण र रोजगार सिर्जनामा बजेट केन्द्रित हुने आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले कोरोना नियन्त्रण र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएको छ। आर्थिक वर्ष 2078-79 का लागि सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख सीता कुमारी पौडेलले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मुख्यमन्त्री नियुक्त हुनुभएका कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले गुरुङ सरकारकै योजना तथा नीति कार्यक्रममा टेकेर कार्यक्रम ल्याएको हो।
आर्थिक वर्ष 2077-78 को 10 महिनामा कुल आन्तरिक कर्जा बढ्नुको साथै निक्षेप संकलन र कर्जा परिचालन बढेको पाइएको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 14.3% र निजी क्षेत्रमाथिको दाबी 23.6%ले बढेको पाइएको हो। वार्षिक बिन्दुगत आधारमा भने निक्षेपको वृद्धि दर 22.2% र निजी क्षेत्रमाथिको दाबीको वृद्धि दर 23.1% रहेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा सरकारको चालु खाता 2 खर्ब 47 अर्ब 8 करोडले घाटामा रहेको नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 96 अर्ब 18 करोडले घाटामा रहेकोमा यस वर्ष यस्तो घाटा निकै बढेको पाइएको छ। चालु चालु खाता घाटाले अन्य देशबाट खुद सापटी लिएको र चालु खाता बचतले अन्य देशलाई खुद सापटी दिएको भन्ने बुझिन्छ। 10 महिनाको अवधिमा शोधनान्तर स्थिति पनि 7 अर्ब 75 करोडले मात्र बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 20 अर्ब 90 करोडले बचतमा रहेको थियो। गत वर्षको असार मसान्तमा 14 खर्ब 1 अर्ब 84 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 0.8 प्रतिशतले घटेर वैशाख मसान्तमा आइपुग्दा 13 खर्ब 90 अर्ब 84 करोड कायम भएको छ।
कोभिड-19को दोस्रो लहरले नेपाल अत्यधिक प्रभावित भएको भन्दै एमनेस्टी इन्टरनेसनलले राजनीतिक दलहरूले आफ्ना मतभेदलाई अलग राखेर आगामी हप्तामा निर्णायक कदमहरू चाल्न आवश्यक रहेको बताएको छ। संस्थाको हिजो प्रकाशित नयाँ ब्रिफिङमा अन्तर्राष्ट्रिय समुदायलाई नेपाललाई थप सहयोग उपलब्ध गराउनका लागि पनि आह्वान गरिएको छ। एमनेस्टीले गत 5 महिनामा 2 पटकसम्म देशको संसद विघटन गर्ने गरी नेपालका नेताहरू आन्तरिक कलहमा संलग्न हुँदा कोभिड-19 भने व्यापक फैलिएको भनेको छ। गत अप्रिल महिनामा नेपालको स्वास्थ्य मन्त्रालयले जुलाईसम्ममा 3 लाख संक्रमित थपिने प्रक्षेपण गरेको प्रसंग उल्लेख गर्दै एमनेस्टीले हाल नेपालमा विश्वकै सबैभन्दा उच्च संक्रमण दर रहेको र अक्सिजन, सघन उपचार कक्ष, व्यक्तिगत सुरक्षात्मक उपकरण र खोपको चरम अभावमा नेपालको स्वास्थ्य संरचनाहरू अहिलेकै संक्रमण भारले कमजोर बन्न पुगेको भनेको छ। र त्यस्तै जर्मनीले नेपाल सरकारलाई वित्तीय तथा प्राविधिक सहयोग स्वरूप 4 अर्ब 80 करोड भन्दा बढी अनुदान प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। हिजो नेपालका लागि जर्मनका राजदूत रोयाल्ड सेफर र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले अनुदान सहायता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने 1 करोड 20 लाख डोज खोप खरिद गर्ने निर्णय गरेको छ। 60 लाख 20% नागरिकलाई पुग्ने कोरोना विरुद्धको खोप खरिदको अन्तिम निर्णय गर्न स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। सोमबार स्वास्थ्य मन्त्रालयले खोप खरिदको निर्णय गर्दै त्यस सम्बन्धी फाइल मन्त्री परिषद लगेको स्रोतले जानकारी दिएको छ। मन्त्रालयको फाइल सिलबन्दी गरी 10 स्थानमा लाहाछाप लगाएर स्वास्थ्य सचिव लक्ष्मण अर्याल र स्वास्थ्य सेवा विभागका अधिकारीहरूले प्रक्रिया अगाडि बढाएको पाइएको छ। नेपालमा कोरोना संक्रमणपछि निको हुनेको दर निरन्तर बढ्दै गएको छ। गत 24 घण्टामा मात्रै देशभर रहेका संक्रमित मध्ये थप 5147 जना स्वस्थ भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 5,36,252 पुगेको छ। यो दर कुल संक्रमितको 87.8% हो। झण्डै एक महिना अघि नेपालमा कोरोना संक्रमणपछि निको हुने दर 66%मा झरेको थियो। गत 24 घण्टामा थप 2918 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 53 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
नेपालमा बाढीबाट हुने क्षति रोक्नका लागि हालसम्म 85वटा नदीहरूमा पूर्व चेतावनी प्रणाली, 198 स्थानमा वर्षाको अवस्था मापन प्रणाली जडान गरिएको सरकारले जनाएको छ। राजमार्गहरूमा हुने अवरुद्ध नियन्त्रणका लागि सडकमा डोजरहरू र खोज तथा उद्धारका लागि जनशक्ति तयारी अवस्थामा राख्ने गरी काम भइरहेको गृह मन्त्रालयका विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख गोविन्द रिजालले जानकारी दिनुभयो।
हामीले हामीसँग भएको जनशक्तिहरूलाई विभिन्न ठाउँहरूमा रहेको मानवीय सहायता स्थलहरूमा पुर्याउने कामहरू गरिरहेका छौँ। कति ठाउँहरूमा पुगिसकेको छ, कतिमा चाहिँ आज भोलि नै त्यो सामग्रीहरू पठाउने प्रयासहरू गरिरहेको छौँ। तत्काल राहत वितरण गर्नको लागि आवश्यक पर्ने बजेटको कमी नहुने गरेर त्यो व्यवस्थाहरू मिलाएका छौँ।
यो वर्ष औसत भन्दा बढी पानी पर्ने आकलन मौसम पूर्वानुमान महाशाखाले गरेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो।
प्रक्षेपणमा चाहिँ लगभग त्यस्तो देखाएको छ। अब पछि यथार्थ अब स्थिति कस्तो आउँछ र प्रक्षेपणकै आधारमा सतर्क हुने, त्यो अनुसारको तयारी गर्नुपर्ने जस्तो लाग्छ हैन।
यो वर्ष प्राकृतिक विपदका कारण 18 लाख मानिस प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। बागमती, गण्डकीका केही जिल्ला, कर्णाली, सुदूरपश्चिम प्रदेशका जिल्लामा सरदरभन्दा धेरै पानी पर्न सक्ने आकलन छ। बाढी र पहिरोले पुर्याउने क्षतिबारे खानी तथा भूगर्भ विभागले अध्ययन गरी जोखिम मापन नक्सा तयार गरेको विभागका उपमहानिर्देशक राजेन्द्र प्रसाद भण्डारीको भनाइ छ।
हामीसित भएको टेक्नोलोजी डिजिपिएस सिस्टम भयो, ड्रोनहरू भयो, यिनको माध्यमबाट अलिकति बढी टेक्निकल्ली जस्टिफाएबल हिसाबले हामी काम गर्ने प्रक्रियामा चाहिँ अगाडि बढ्न गइरहेका छौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उद्धारको लागि हेलिकप्टर तयारी अवस्थामा राखेको छ भने 155वटा खुल्ला स्थानको पहिचान भएको कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो।
हामीहरूले हाम्रा गोदामहरूबाट सरसामग्रीहरू अहिले नै प्रादेशिक जिल्लाहरूमा मोबिलाइज गरौँ, राहतमा कुनै कन्जुस्याइ नगरौँ, घर दैलोमा तुरुन्तै पुर्याउँ भनेर मन्त्रीज्यूले स्पष्ट निर्देशन दिनुभएको छ।
प्राप्त अधिकार कार्यान्वयनका लागि जिल्लामा जनप्रतिनिधिहरू नै अलमलमा देखिने गरेको भूगर्भविद डाक्टर विशालनाथ उप्रेतीले बताउनुभयो।
इमिडिएटली अहिले चाहिँ जिल्ला विपद व्यवस्थापन समिति र प्रदेश विपद व्यवस्थापन समितिसित कोअर्डिनेसन गर्न थाल्नु पर्यो। मेरो चाहिँ गाउँपालिका नगरपालिकामा यति ठाउँमा यतिजना मान्छेलाई एफेक्ट गर्न सक्छ, त्यस कारणले हामीलाई चाहिँ यति बजेट चाहिन्छ भनेर अहिले नै भन्नुपर्छ। त्यसो भएको हुनाले चाहे त्यो तराईको होस् चाहे त्यो पहाडको होस्, बजेट चाहिन्छ भने यो तिनटै तहबाट चाहिँ मिलेर बजेटको व्यवस्था गर्नु पर्यो र अहिले नै चाहिने चिजहरू चाहिँ व्यवस्था गर्नु पर्यो।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074मा प्रत्येक स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति गठन, व्यवस्थापन कोष गठन, परिचालनसम्मको अधिकार रहेको छ।
एउटा राजनैतिक प्रसंग। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद चर्किँदै फुटको संघारमा पुगेको भए पनि संस्थापन पक्ष र असन्तुष्ट पक्ष दुवै संयमित हुन पुग्दा पार्टी एकजुट हुने संकेत देखिएको छ। पछिल्ला दिनमा दुवै पक्षका शीर्ष तथा दोस्रो तहका नेताबीच भइरहेको सघन छलफल र वार्ताले एमाले एकतालाई सशक्त बनाउँदै लगिरहेको नेताहरूले नै बताएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र असन्तुष्ट माधव कुमार नेपाल गरी दुवै पक्ष पार्टीको 2 जेठ 2075 को अवस्थाको संरचना सहित स्थायी कमिटी बैठक बसाउनको लागि सहमत देखिएका छन्। यसैबीच गठबन्धन भने झन कसिलो बनाउने प्रयास गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बनेको विपक्षी दलहरूको गठबन्धन कसिलो बनाउने प्रयासमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा लाग्नु भएको छ। एमाले भित्र विकसित पछिल्लो घटनाक्रमले ओली विरुद्धको विपक्षी गठबन्धन कमजोर बन्ने अवस्था देखिएपछि देउवाले एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भेटघाट गरेर गठबन्धन कायमै राख्ने प्रस्ताव गरेको पाइएको छ। एमाले विवाद निरूपण र पार्टी एकताका लागि भन्दै नेपाल समूहले बागमती प्रदेश र प्रदेश नम्बर 1 मा संस्थापन पक्षलाई सहयोग गरेपछि गठबन्धन कमजोर भएको आशंकामा देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो साँझ कोटेश्वरमा पुगेर नेता नेपाललाई भेटघाट गर्नुभएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा नेपाली कांग्रेसको महाधिवेशन र सदस्यता विवाद।
10 दिनसम्म त्यो गर्ने निधो गरेका छौँ र त्यो निधोको आधारमा मलाई लाग्छ कि त्यो 10 दिनभित्र हामी सबै काम सिद्ध्याइसक्छौँ।
एसईको मूल्याङ्कनमा 80% भन्दा बढी अङ्क दिए कारण खुलाउनु पर्ने लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग,
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ,
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा PCR test गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र प्लान इन्टरनेसनल नेपालद्वारा प्रसारित सन्देश।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो,
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूमा प्रकाशित खबर।
आजको कान्तिपुर दैनिकमा महाकालीमा भारतको तारन्तार बल मिचाई शीर्षकमा समाचार लेखिएको छ। लिपुलेक, कालापानी र लिम्पियाधुरासम्मको नेपाली भूभाग वर्षौंदेखि अतिक्रमण गरेको भारतले दार्चुला स्थित महाकाली नदी क्षेत्रमा बारम्बार हेपाहा प्रवृत्ति र बल मिचाईका घटना दोहोर्याएको दोहोऱ्याइ छ। खासगरी महाकालीको प्राकृतिक बहावलाई असर पार्ने र नदीको धार नेपालतर्फ धकेल्ने खालका गतिविधि भारतीय पक्षबाट रोकिएको छैन। एक वर्ष यता मात्रै भारतीय बल जफ्तीका कारण चारवटा घटना महाकाली तटीय क्षेत्रमा भएका छन्। भारतीय पक्षले महाकाली नदी तटीय क्षेत्रमा कतै सीमा अतिक्रमण र अनाधिकृत रूपमा भौतिक संरचना निर्माण गरेको छ भने नेपाली भूभागका केही ठाउँमा नोक्सान हुने गरी पारिपट्टि सडक खनिरहेको छ। सामरिक हिसाबले अति महत्वपूर्ण ठाउँमा भारतीय अतिक्रमण जन्य र एकतर्फी सीमावर्ती संरचना निर्माण हुँदा त्यसलाई रोक्न सरकारले प्रभावकारी रूपमा प्रयास भने गरेको देखिँदैन। र कान्तिपुर दैनिककै पहिलो पृष्ठमा एसईई आन्तरिक मूल्याङ्कनबाटै 80% भन्दा बढी अङ्क दिए कारण खुलाउनु पर्ने समाचार लेखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कुनै विषयमा 80% भन्दा बढी प्राप्ताङ्क दिए अनिवार्य कारण खुलाउनु पर्ने व्यवस्था सहित एसईईको विद्यार्थी मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गरेको छ। गत वर्ष आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्दा शिक्षकहरूले बढाई चढाई अङ्क दिएको पाइएपछि यसपटक केही कसिलो प्रावधान सहित कार्यविधि जारी गरिएको हो। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले सैद्धान्तिकतर्फ कुनै पनि विषयमा 80% वा त्यसभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थीको हकमा विषयगत शिक्षकले अनिवार्य रूपले ठोस कारण उल्लेख गर्नुपर्ने बताउनुभयो।
नागरिक दैनिकमा जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्षले निर्वाचन आयोगको निर्णय विरुद्ध कानूनी र राजनैतिक लडाईँ लड्ने घोषणा गरेको खबर छापेको छ। महन्त ठाकुर पक्षले भने आयोगको निर्णयलाई स्वागत गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले आयोगको निर्णय विरुद्ध अदालत जाने तयारी भएको जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 वर्षदेखि संविधान र ऐनसँग बाझिएको नियमावली कार्यान्वयन गरिरहेको ठहर गरेको छ। सर्वोच्च अदालतले अख्तियारको नियमावलीको नियम 30 मा राखिएको रंगीहात पक्राउमा राज्यकै रकम घुस दिएर पक्राउ गर्नु गलत रहेको ठहर गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले अख्तियारको नियमावलीको एउटा नियम संविधानसँग बाझिएको ठहर गरेको हो। सर्वोच्च अदालतले एक साता अघिको आफ्नै अन्तरिम आदेश खारेज गरेको छ। उक्त आदेशसँगै गण्डकी प्रदेश सभाका सदस्य कृष्ण थापाको पद पनि खारेज भएको छ। नयाँ पत्रिका दैनिकमा अध्यादेशबाट संवैधानिक नियुक्ति विरुद्धको रिट 6 महिनादेखि अलपत्र शीर्षकमा खबर रहेको छ। संसद चल्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकारले दर्जनौं महत्वपूर्ण नियुक्ति गरेको छ। त्यसविरुद्ध सर्वोच्च अदालतमा 9वटा रिट विचाराधीन अवस्थामा छन्। तर यति महत्वपूर्ण विषयका रिट 6 महिनादेखि संवैधानिक इजलासको प्राथमिकतामा परेका छैनन्।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोनाको यो 52औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोरोना रोकथाम गर्न नेपालमा प्रयोग भइरहेका खोपका विषयमा जानकारी दिने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको खोप सम्बन्धी विज्ञ समूहका संयोजक डाक्टर श्यामराज उप्रेती। अहिले ठाउँ ठाउँमा 60 देखि 64 वर्षका नागरिकलाई चीनबाट ल्याएको भेरोसिल खोप दिइँदैछ। तर चीनको तिब्बतसित जोडिएका नेपालको हिमाली जिल्लामा भने 18 वर्षमाथिका सबैलाई यो खोप दिइँदैछ। अरू जिल्लामा 60 देखि 64 वर्ष बीचका नागरिकले मात्र पाउने खोप हिमाली जिल्लामा 18 वर्षमाथिका सबैलाई दिने कारण के हो? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
जब चीन सरकारले नेपाललाई सहयोग गर्छु भन्यो, 8 लाख नेपालभरिको लागि दियो र 2 लाख उसले के भन्यो भने जुन तिब्बत सरकार मार्फत आएको छ भ्याक्सिन, उसले के भने हाम्रो सीमा नाकाबाट धेरै नेपालीहरू आवत जावत गर्छन् र हामी पनि जोखिममा हुन्छौँ।
आवजाव गर्ने सीमाका नेपालीहरूलाई सुरक्षित गरिदेऊ ताकि हामी पनि सुरक्षित हुन्छौँ भन्ने हिसाबले 2 लाख मात्रा चाइना सरकारबाट त्यो क्षेत्रको लागि भनेर सशर्त आएको खोप हो। त्यसकारण तिनै हिमाली एरियाहरू, क्षेत्रहरू अथवा पालिकाहरू उनीहरूलाई दिनको लागि छुट्याइएको यो आफूलाई सुरक्षित गर्ने हिसाबले गरेको कुराहरू हो। त्यही अनुसार नेपाल सरकारले पनि त्यो 2 लाखले पुगेसम्म त्यहाँका 18 वर्ष माथिका सबै जनसङ्ख्यालाई चाहिँ खोप लगाउने एउटा चाहिँ योजना बनाएर कार्यान्वयन गरेको अवस्था हो।
नेपालमा धेरै मानिस खोप लाउन नपाएर चिन्तित छन्, तर केही मानिस अहिले पनि खोप भन्न साथ तर्किन्छन्। यसरी तर्किने मध्ये धेरैले भन्ने गरेका छन्, नेपाली नागरिकमाथि खोपको परीक्षण भइरहेको छ। कोरोना क्याप्सुलको दोस्रो डोज नागरिकको जिउमा खोपको परीक्षण भइरहेको हो त भन्ने विषयमा।
अनि नेपालमा अहिले कुनै पनि खोपको परीक्षण अथवा ट्रायल भएको छैन। जुन देशमा बन्यो त्यो देशले सिफारिस गरेको, त्यो देशका जनताले प्रयोग गरेको र विश्व स्वास्थ्य सङ्गठनले पनि सिफारिस गरेको र नेपालको औषधि व्यवस्था विभागले पनि सिफारिस गरेको खोप मात्र नेपालमा अहिले हामीले प्रयोग गरेका छौँ। र अहिले 4वटा भ्याक्सिन चाहिँ नेपालमा प्रयोग गर्न अनुमति दिएको छ। कुनै ट्रायल होइन, परीक्षण भएर त्यसको नतिजा निक्लिएर यो प्रभावकारी छ, सुरक्षित छ भनेर मात्र हामीले प्रयोग गरेको भ्याक्सिन हो। प्रमाणित भ्याक्सिन मात्रै आएको छ।
भनिन्छ, सुत्केरी तथा दुध चुस्ने बच्चाका आमा, गर्भवती महिला, रोग प्रतिरोध क्षमता कमजोर भएका र एलर्जी भएका मानिसलाई खोपले नकारात्मक असर पर्छ। यस्ता मानिसका लागि खोप कति सुरक्षित छ? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
कुनै पनि भ्याक्सिन यदि कुनै शारीरिक त्यसले असर गर्छ, कुनै जीवनमा खतरनाक चिज छ भने त्यस्तो भ्याक्सिनहरू नेपाल सरकारले प्रयोग गर्ने कुरै भएन। त्यस कारण चाहिँ यी भ्याक्सिनहरू सुरक्षित छन्। एक नम्बरमा यो भ्याक्सिन हामी 18 वर्ष मुनिकालाई दिँदैनौँ, किनभने त्यो परीक्षण भएको छैन। दोस्रो कुरो, यो भ्याक्सिन लिँदा कसैलाई एकदम सिकिस्त एलर्जी भएको छ पहिलो मात्रा लिँदा भने दोस्रो मात्रा हामी दिँदैनौँ। अथवा कुनै औषधिसँग विगतमा एकदम अब सिकिस्त किसिमको एलर्जी भएको छ भने त्यसलाई हामी के भन्छौँ भने डाक्टरको निगरानीमा मात्र भ्याक्सिन लगाउने।
नेपालमा अहिलेसम्म दिइएको खोप भारतबाट आएको कोभिसिल्ड र चीनबाट आएको भेरोसिल हो। लाखौं मानिस जुन पाए पनि खोप लगाउने प्रतीक्षामा छन्। यति हुँदाहुँदै खोपप्रति केही मानिस चाहिँ अझै विश्वस्त छैनन्। आखिर किन त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
सुरु सुरुमा मान्छेलाई यो नयाँ भ्याक्सिन हो, के हो, कस्तो हो भनेर सामान्य जनता मात्रै होइन, इभन स्वास्थ्यकर्मी पनि अलिकति अब यसलाई हेजिटेन्ट अथवा चाहिँ लगाउँ कि नलगाउँ भनेको परिस्थिति थियो। त्यो अहिले आएर यो भ्याक्सिन मेची महाकाली उत्तर दक्षिण सबै ठाउँमा माग बढेको छ र कहिले कहिले केही व्यक्तिहरूमा त अब भ्याक्सिनको विषयमा विश्वास नगरे त भइहाल्छ, तर नेपालमा हेर्दाखेरिमा चाहिँ अधिकांश रूपमा चाहिँ नेपालमा अहिले भ्याक्सिनको जुन माग बढेको छ र पाएसम्म भ्याक्सिनहरू मान्छेले लगाउन खोजिरहेको छ। त्यहाँ म के भन्छु, नेपाल एउटा भाग्यमानी देश के हो भने नेपालमा खोपप्रति मान्छेको विश्वास छ र खोप लगाउन मान्छेहरू चाहिँ लालायित छन्।
कोरोना संक्रमण जसलाई पनि हुन सक्छ र जोबाट पनि हुन सक्छ, किनकि भाइरसले नातागोता र इष्टमित्र चिन्दैन। तर मास्कले संक्रमण भएका र नभएका सबैलाई बचाउँछ भन्ने कुरा नभुलौं। आजको क्याप्सुलका डोजहरूका लागि खोप सम्बन्धी विज्ञ समूहका संयोजक डाक्टर श्यामराज उप्रेतीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
अब विदेशको खबर। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेन उत्तर एटलान्टिक सन्धि संगठन नेटोको बैठकमा भाग लिन ब्रसेल्स पुग्नु भएको छ। राष्ट्रपति बाइडेनले चीन र रसियाद्वारा अघि बढाइएका विवादित विषयहरूलाई प्रतिरोध गर्ने उपायको खोजी गर्न आफ्नो युरोपेली साझेदार मुलुकहरूसँग विचार विमर्श गर्नुहुनेछ। हाल 30वटा मुलुक सदस्य रहेको नेटोसँग सम्बन्ध पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा चिसिएको ठानिएको थियो। सोमालियाको सेनाले जुबाको दक्षिणी क्षेत्रमा गरेको सैन्य कारबाहीमा विद्रोही अल शबाब समूहका 16 जना लडाकुको मृत्यु भएको छ। सैनिक प्रवक्ताका अनुसार आइतबार साँझ गरिएको उक्त कारबाहीमा अरू 15 जना घाइते भएका छन्। सेनाका प्रवक्ता अरब धीक अहमदले किसमायो शहरको बाहिरी इलाकाहरू बरहानी र लिबोकुशमा सेनाले विद्रोही विरुद्ध कारबाही गरेको जानकारी दिनुभएको छ।
साझा खबरमा अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सीको डिजाइन खुल्ला प्रतिस्पर्धाबाट हुने भएको छ। नेपाल क्रिकेट संघ क्यान र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रायोजक my second टिचरले राष्ट्रिय क्रिकेट टोलीको जर्सी डिजाइनका लागि प्रतिस्पर्धा खुल्ला गरेको हो। क्यान र एमएसटीले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै जर्सीको डिजाइनका लागि प्रतिस्पर्धा खुल्ला गरेको जनाएका हुन्।
र युरोकप अन्तर्गत गैराती भएको 3 खेलमा स्लोभाकिया र चेक रिपब्लिक विजयी भएका छन्। 10 खेलाडीमा समेटिएको पोल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्लोभाकियाले सुखद सुरुवात गरेको हो भने स्कटल्यान्डलाई 2-0 गोल अन्तरले पराजित गर्दै चेक रिपब्लिक विजयी भएको हो। हिजो नै भएको अर्को खेलमा स्विडेन र स्पेनले भने बराबरी खेलेर अङ्क बाँडेका छन्।
कांग्रेसको आसन्न महाधिवेशन अघि सदस्यता विवाद कसरी टुङ्गिएला? रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईँ कोभिड संक्रमण भई घरमा आइसोलेसनमा बस्दै हुनुहुन्छ?
त्यसो भए निम्न कुराहरूमा ध्यान दिनुहोस्।
जथाभावी रूपमा औषधिको सेवन नगर्नुहोस्। पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्, व्यायाम गर्नुहोस्, स्वास्थ्यकर्मीसँग नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115 मा सम्पर्क गर्नुहोस्।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब कांग्रेस महाधिवेशन र सदस्यताको प्रसंग। नेपाली कांग्रेसको आसन्न महाधिवेशनका लागि थप 33 जिल्लाका क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गरिएको छ। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले नामावली सार्वजनिक गरेको हो। आसन्न महाधिवेशन र सदस्यता विवाद समाधानका विषयमा कांग्रेस नेता आनन्द प्रसाद ढुङ्गानासँग साथी राजन रुचालले कुराकानी गर्नुभएको छ।
क्रियाशील सदस्यको फर्महरू तपाईँको करिब करिब हामीले 95% हामीले सिद्ध्याइसकेका, 2% मात्रै बाँकी होला, 95 के 98%। 4वटा जिल्ला हाम्रो जम्मा बाँकी छ अब सार्वजनिक गर्ने, अरू सब हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसैले के छ भने सार्वजनिक गरेका उजुरी पनि चाहिँ पहिले जो हामीले सार्वजनिक गऱ्यौँ 80वटा निर्वाचन क्षेत्रमा त्यसको चाहिँ उजुरी आइसक्यो, त्यो उजुरीमा हामी छलफल गर्दैछौँ। र अर्को तपाईँको चाहिने गरेर अहिले जुन हामीले गऱ्यौँ नि 10 गतेसम्म हामी जम्मै टुङ्गाइसकेका हुन्छौँ।
तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ जुन जुन जिल्लाको विवाद देखिएको छ, एउटा मात्रै जिल्लाको विवाद मिलाउन सकिएन भनेदेखि, क्रियाशील रोकियो भनेदेखि त त्यसले समग्र कार्यतालिका प्रभावित बनाउँछ नि, होइन र?
बनाउँदैन। क्षेत्रीय कमिटीको अधिवेशन चाहिँ हामी सिद्ध्याउँछौँ, महाधिवेशनमा भाग लिने साथीहरूको नामावली आइहाल्छ। खास गरी तपाईँको चाहिँ महाधिवेशनमा भाग लिने साथीको प्रतिनिधित्व तपाईँको क्षेत्रबाट गर्छ, निर्वाचन क्षेत्रबाट।
झरी पर्ने समय, यो समयमा तपाईँहरूले गाउँदेखि लिएर क्षेत्रसम्मको, जिल्लासम्मको सबै अधिवेशनहरू सक्नुहुन्छ, कसरी पत्याउन सकिन्छ त?
यसो हो नि, पत्याउने कुरा के हो भनेदेखि हामीले चाहिँ असार 5 गतेदेखि नै हामीले टाइम राखेका थियौँ। यो कोरोना कारण देखिहाल्नुभयो, तपाईँको एक महिना भइसकेको चाहिँ लकडाउन भएको अर्थात् निषेधाज्ञा लागू भएको हो। 4 वर्षमा अधिवेशन हुनुपर्छ, त्यो म्याद अघिल्लो तपाईँको कोरोना कारणबाट चाहिँ गएर समय अवधि 1 वर्ष बढाउनु पर्यो। अहिले अब संविधानको अन्तिम कारणबाट हामीले चाहिँ 6 महिना म्याद पाएका छौँ। यो म्यादभित्र हामीले जसरी भए पनि अधिवेशन गर्नुपर्छ र हाम्रा सभापति एकदम प्रतिबद्ध हुनुहुन्छ। उहाँले अस्ति पनि तपाईँको वक्तव्य निकाल्नुभयो, तपाईँको पदाधिकारी र पूर्व पदाधिकारी मिटिङ गरेर तपाईँको धेरै छलफलपछि यो सबै निर्णय गरिएका छ। त्यसैले यो अधिवेशन जाने निश्चित हुन्छ, यसमा ढुक्क हुनुहोस्।
तपाईँको सभापतिको जुन प्रतिबद्धता छ र दृढता छ, त्यसमा चाहिँ तपाईँ कार्यकर्ताहरू, नेताहरू कति विश्वास गर्नुहुन्छ कि भदौमै तोकिएको समयमै महाधिवेशन हुन्छ भनेर?
अनि हामी त पूर्ण विश्वासका साथ छौँ नि, हामी पूर्ण विश्वासका साथ केन्द्रीय समितिमा पास गरेका छौँ। अब भोलि पर्सिदेखि हामी चाहिने गएर सारा कागजपत्र लिएर कहीँ एकान्त ठाउँमा गएर बसेर भए पनि यसलाई चाहिने गएर कसैसँग बिहानदेखि बेलुकासम्म यसैको काममा लाग्ने, घरमा पनि नआउने, कमसेकम 10 दिनसम्म त्यो गर्ने चाहिने गएर आज हामीले निधो गरेका छौँ। र त्यो निधोको आधारमा मलाई लाग्छ कि त्यो 10 दिनभित्र हामी सबै काम सिद्ध्याइसक्छौँ।
यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
आज प्रदेशले बजेट ल्याउँदै उत्पादन र कृषि क्षेत्र प्राथमिकतामा चालु खाता 2 खर्ब 47 अर्बले घाटामा, एमालेको विवाद मिलाउन दोस्रो तहका नेता छलफलमा।
कोभिड-19 महामारी रोक्न निर्णायक कदम आवश्यक। 1 करोड 20 लाख डोज खोप किन्ने प्रस्ताव मन्त्री परिषदमा। जर्मनीले 4 अर्ब 80 करोड अनुदान रकम दिने।
विपदका लागि 155वटा खुल्ला स्थान पहिचान, 85वटा नदीमा पूर्व चेतावनी प्रणाली। एसईको मूल्याङ्कनमा 80% भन्दा बढी अङ्क दिए कारण खुलाउनु पर्ने।
सेनाको कारबाहीमा परी सोमालियामा 16 विद्रोहीको मृत्यु। नेटोको बैठकमा सहभागी हुन अमेरिकी राष्ट्रपति बाइडेन ब्रसेल्समा।
र नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सीको डिजाइनका लागि खुल्ला प्रतिस्पर्धा। युरोकप अन्तर्गत गैरातीको खेलमा स्लोभाकिया र चेक रिपब्लिक विजयी।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बास शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। कोरोना विरुद्धको खोपमा पनि राजनैतिक दलहरूले भागभण्डा गरेका खबरहरू आइरहेका छन्। यहाँ वृद्ध वृद्धाहरूको लामो लाइन जस्तो देखिन्छ। अगाडिपट्टि खोप केन्द्र लेखिएको छ। खोप केन्द्रको मुनिपट्टि एकजना कर्मचारी जस्ता देखिने व्यक्ति केही कुराकानी गर्दैछन् वृद्धहरूसँग। तल चाहिँ यस्तो लेखिएको छ, नाम तपाईँको होइन भने क्या, तपाईँको पार्टीको नाम क्या हो पार्टीको?
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।